नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink. Bridge Cement, Experts Choice.
आज विभिन्न सञ्चारमाध्यमका कार्यालयमा शंकास्पद गाडीहरू राखेर त्रास सिर्जना गरिएको छ। आज बिहान कान्तिपुर, अनलाइन खबर, हिमालयन टेलिभिजनका कार्यालय अगाडि शंकास्पद गाडी राखिएको थियो। सञ्चारमाध्यमका कार्यालयमा मात्र होइन, अनामनगरको भाटभटिनी र काङ्ग्रेस सभापति गगन कुमार थापाको निवासमा समेत शंकास्पद गाडी राखिएको थियो। कान्तिपुरको कार्यालयमा राखिएको गाडी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता रवि जयसवालको रहेको खुलेको छ। अन्य ठाउँमा राखिएको गाडी कसको हो भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। यी ठाउँमा राखिएका गाडीलाई प्रहरीले उठाएर उपत्यका ट्राफिक प्रहरी कार्यालयमा राखिएको छ। सञ्चार माध्यममा त्रास सिर्जना गर्ने गरी शंकास्पद गाडी राखिएको विषयमा सरकारवाला निकायहरूले ध्यान आकर्षण भएको जनाएका छन्। नेपाल पत्रकार महासङ्घले विज्ञप्ति जारी गर्दा ध्यान आकर्षण भएको र दोषीमाथि कारबाही गर्न माग गरेको छ। पत्रकारका अन्य सङ्घ संस्थाहरूले पनि ध्यान आकर्षण भएको जनाएका छन्। सत्तारूढ दल रासोपाले त्रास सिर्जना गर्ने कार्य स्वीकार्य नहुने भन्दै यस्ता कार्यमा संलग्नलाई कारबाही गर्नका लागि सरकारको ध्यान आकर्षण गराएको छ। यस्तै नेकपा एमाले पनि ध्यान आकर्षण भएको जनाएको छ। अनलाइन खबरका प्रधान सम्पादक बसन्त बस्नेतले पत्रकारलाई तर्साउने कार्य स्वीकार्य नहुने भन्दै आफूहरू यस्ता गतिविधिबाट नतर्सने बताएका छन्। कालीकोटमा पहिरोमा पुरिएर दुईजनाको मृत्यु भएको छ। जिल्लाको सानी त्रिवेणी गाउँपालिका 6 काप्री खोलामा पहिरो जाँदा पुरिएर दुईजनाको मृत्यु भएको हो। आज दिउँसो 1:30 बजे पानी घट्टामा पिठो पिस्न गएका बेला पहिरो जाँदा पुरिएर सानी त्रिवेणी 6 धामी गाउँका 46 वर्षीय मन्दिर साउद र 76 वर्षीय लालबहादुर साउदको घटनास्थलमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। आत्मदाह प्रयासपछि ज्यान गुमाएका गणेश नेपालीको अन्त्येष्टि गरिएको छ। उनको आज अपराह्न पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। उनले असार 18 गते त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आत्मदाहको प्रयास गरेका थिए। प्रधानमन्त्री बालेन्द्र शाहले सातै प्रदेशमा सुविधा सम्पन्न जलन उपचार केन्द्र स्थापनाको योजना तत्काल अघि बढाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिहरूसँगको छलफलका क्रममा उनले प्रमुख सरकारी अस्पतालमा बर्न वार्ड सुदृढीकरणका लागि आवश्यक योजना अघि बढाउन निर्देशन दिएका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सभामुख डोलप्रसाद अर्यालको भूमिका निष्पक्ष र समन्वयकारी हुन नसकेको आरोप लगाएका छन्। आज सिंहदरबारमा सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता आङदेम्बेले सभामुख अर्याललाई विपक्षी दलहरूको नाडी छाम्ने प्रयास नगर्न समेत चेतावनी दिएका छन्। सभामुख कुनै पनि दलको सदस्य नभएको स्मरण गराउँदै उनले सभामुखले संसदभित्र आफ्नो भूमिका कस्तो हुनुपर्छ भन्ने कुरा बुझ्न आवश्यक रहेको बताएका थिए। राष्ट्रिय योजना आयोगले राष्ट्रिय गौरवका आयोजनाहरूको सङ्ख्या घटाएर अधिकतम 10 वटामा सीमित गर्न सुझाव दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा आयोगका सदस्य सचिव रविलाल पन्तले राष्ट्रिय गौरवका आयोजनामा देखिएका नीतिगत, कानुनी र व्यावहारिक जटिलताहरू औल्याउँदै आयोजनाहरूको पुनरावलोकन गर्न सुझाव दिएका हुन्। सरकारले हालसम्म 27वटा योजनालाई राष्ट्रिय गौरवको योजनाका रूपमा अघि बढाएकोमा 4वटा निर्माण सम्पन्न भएका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई थप 3 दिन थुनामा राख्न विशेष अदालतले अनुमति दिएको छ। विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल र उमेश कोइरालाको इजलासले 3 दिनको म्याद थप गरेको हो। पौडेललाई आज पाँचौँ पटक म्याद थपका लागि अदालतमा पेश गरिएको थियो। सम्पत्ति शुद्धिकरण विभागले पौडेललाई 18 असार 8 गते सुर्खेतबाट पक्राउ गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी ठहर भएकाहरूलाई सजाय सुनाउने निर्णयको पेशी हेर्दा हेर्दैमा सरेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तेजबहादुर खड्काको इजलासले आजको पेशी हेर्दा हेर्दैमा भोलिका लागि सर राखिएको हो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजान लागेको अभियोगमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व गृह सचिव टेकनारायण पाण्डेसहित 16 जनालाई असार 23मा काठमाडौँ जिल्ला अदालतले दोषी ठहर गरेको थियो। र एउटा विदेशको खबर, जापानका एक चौथाइभन्दा बढी नगरपालिकामा सन् 2020देखि 2025को अवधिमा जनसङ्ख्या 10% भन्दा बढीले घटेको छ। जापानी समाचार संस्था कोयोदो न्युजका अनुसार यस्तो गिरावट भएका नगरपालिकाको सङ्ख्या अघिल्लो 5 वर्षको तुलनामा झन्डै दोब्बर भएको छ। सन् 2015देखि 2020मा 247 नगरपालिका यस श्रेणीमा रहेकोमा 2020देखि 2025को यो सङ्ख्या बढेर 477 पुगेको छ। सबैभन्दा ठुलो जनसङ्ख्या गिरावटमध्ये जापानको इसिकावा प्रिफेक्चर स्थित सुजु सहरमा देखिएको छ। सन् 2024को शक्तिशाली भूकम्पपछि त्यहाँको जनसङ्ख्या 34% घटेको जनाइएको छ। उत्तर पूर्वी जापानको इवाते र अकिता तथा पश्चिमी जापानको कोची प्रिफेक्चरका आधाभन्दा बढी नगरपालिकामा पनि जनसङ्ख्या 10% भन्दा बढीले घटेको पाइएको छ। हवस् त, आजलाई यति नै। हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।